ओके, ल प्रोग्रामिङ भनेको चाहिँ के रहेछ बुझ्नुभयो?
तिमी पहिला सक्नु
Can you explain me programming भनेको के हो हृदय?
कसरी डिलिट गर्ने बाबा? के भन्नुभयो?
हजुरले बुझ्नुभयो कि? इफ बुझ्नुभएको छ भने चाहिँ मलाई थोरै भनिदिनुहोस् what is programming भनेर। नभए म रिपिट गर्छु एकचोटि।
फेरि रिपिट गरिदिनु त।
ल, प्रोग्रामिङ भनेको
म मेरो त ड्रइङ बारेमा हुँदा फेरि कसरी निकै लेख्ने हुँदा फेरि म कन्फ्युज भएर आएको।
ल म यहाँ लेखिदिन्छु है। ल प्लिज नोट it down है, कसलाई याद हुँदैन भने चाहिँ लेख्नु भयो हुन्छ है त। Programming is set of INSTRUCTIONS. Programming भनेको एउटा सेट अफ इन्स्ट्रक्सन हो। त्यो भनेको चाहिँ के हो त? त्यो भनेको के हो? स्टेप बाई स्टेप गाइडेन्स हो। ल लेख्नुहोस् त, step by step GUIDANCE। ल गाइडेन्स हो, स्टेप बाई स्टेप गाइडेन्स हो। प्रोग्रामिङ भनेको सेट अफ इन्स्ट्रक्सन्स हो जसलाई हामीले स्टेप बाई स्टेप गाइडेन्स पनि भन्न सकिन्छ। बुझ्नुभयो? अब you can tell me सबैजनाले। ल एकछिन हृदयले भन्नुहोस् त मलाई के रहेछ प्रोग्रामिङ भनेको?
प्रोग्रामिङ भने स्टेप बाई स्टेप वाला,
यस, स्टेप बाई स्टेप।
स्टेप इन्स्ट्रक्सन दिनु।
मैले यदि मैले हृदयलाई,
स्टेप बाई स्टेप इन्स्ट्रक्सन दिने।
yes that's very good, that's clear. ल मैले हृदयलाई चाहिँ let's say I make a routine. मैले हृदयलाई चाहिँ मैले के भने रुटिन भने चाहिँ, Hriday please brush your teeth every single day when you wake up भनेर भने चाहिँ त्यो भनेको के हो हृदय? हरेक दिन बिहान उठेर दाँत माझ्नुहोस् है भनेर मैले भने यो पनि एउटा प्रोग्रामिङ भयो कि सेट अफ इन्स्ट्रक्सन। हामी हेरौँला है, हामी बिस्तारै क्यारेक्टर बनाएर हामी प्रोग्रामिङ गरेर टिथ पनि माझ्न लगाउँला। We can do lot of things from programming. तर तपाईँहरूले बुझ्नुपर्ने कुरा भनेको चाहिँ प्रोग्रामिङ भनेको सेट अफ इन्स्ट्रक्सन्स हो। ल ल ठिक छ, सबैजनालाई बुझ्नुभयो? सिम्पल छ यति त है। कसरी नबुझेको छ यहाँसम्म अहिलेसम्म सबैजना क्लियर हुन्छ ल? Give me thumbs up or you can say I'm clear, अनि हामी मुभ हुन्छौँ अर्को टपिकमा। सबैजनाले बुझ्नुभयो what is programming भनेर?
सर मैले केही थाहा छैन।
के सोध्न खोज्नु भएको अनमोल?
होइन।
ल ल हामी बुझ्यौँ है त। ल नबुझ्यौँ भने Diyan, good to see you. तपाईँ ढिलो जोइन गर्नुभयो हो।
Sorry sir.
No problem, no problem. ल तपाईँ भर्खर जोइन गर्नुभएको कि सुनिसक्नु भएको छ तपाईँले?
कुने?
प्रोग्रामिङ भनेको चाहिँ सेट अफ इन्स्ट्रक्सन हो है त।
हस्।
ल प्रोग्रामिङ भनेको मैले दियानलाई मैले केही भने, जस्तै दियानलाई मैले Diyan you must drink milk every day, please go and buy some milks भनेर भने चाहिँ that is also a programming कि। सधैँ एउटा केही कुरा रिपिट गर्नुपर्छ भने प्रोग्रामिङ। ल हेर्नुहोस् है त, म एउटा सानो देखाउँछु तपाईँलाई, एउटा कुरा देखाउँछु है। ल हेर्नुहोस् है, ल यहाँ हेर्नुहोस् है त, फर लुप जेएस भनेर म सर्च गर्छु, हेर्नुहोस् है। अब यहाँनिर हेर्नुहोस् है, तपाईँलाई मैले कसरी हो प्रोग्राम सेट अफ इन्स्ट्रक्सन भनेको भनेर म तपाईँलाई देखाउँछु यहाँनिर। यो पनि तपाईँले बुझ्नु पर्दैन, do not worry है, फेरि तपाईँहरू आत्तिनुहुन्छ। ल नहेर केही, म तपाईँहरूलाई बिस्तारै सबै बुझ्ने बनाउँछु, तर अहिले तपाईँले के नहुनु, नआत्तिनु, तपाईँले हेर्नु मात्रै है। ल यहाँनिर हेर्नु, यो अरू सबैलाई हटाइदिनु, यो माथिको कार हामीलाई चाहिएन, we don't need cars. Let text पनि हामीलाई हेर्नुहोस् एकछिन त, यता सबैजनाले हेर्नुहोस् है, अरू केही नहेर्नुहोस्, तपाईँ नेक्स्ट नआत्तिकन हेर्नुहोस् है त।
के भनेको
हुन्छ।
योभन्दा सिम्पल तरिकाले बुझाउँछु म तपाईँलाई है त। ल मानिलिनुहोस् कि how much time would it take me, तपाईँहरूलाई यसरी 1 2 3 4 5 लेख्दै जान कति टाइम लाग्ला तपाईँहरूलाई?
सर?
धेरै टाइम लाग्ला, राइट? रिपिट हो नि त यो त इन्स्ट्रक्सन। 1 लेख्नुहोस्, 2 लेख्नुहोस्, 3 लेख्नुहोस्, 4 लेख्नुहोस्, 5 लेख्नुहोस् भन्छ नि त। अब यो चाहिँ हामी प्रोग्राम गऱ्यो भने चाहिँ यसलाई हामी कन्टिन्यू गर्दै हामीले मिलियनसम्म लान सक्छौँ कि with few coding, few lines of code मात्र हामी लेखेर चाहिँ यसलाई कन्टिन्यू गर्दै लान सक्छौँ।
सरले के भन्नु?
भने पछाडि अब हामीले यसलाई इन्स्ट्रक्सन दिनुपर्छ। ओके, स्टार्ट फ्रम 1 अनि go beyond until I say stop भन्नु मिल्छ। मैले 1बाट स्टार्ट गर्नुहोस् र पछिसम्म जानुहोस् भनेर चाहिँ हामीले के भन्न मिल्छ, प्रोग्राम लेख्नु मिल्छ। बुझ्नु भइरहेछ? ल म सबैलाई सोध्छु एकचोटि। ल तपाईँले भन्नुहोस् त, मलाई कसले भन्नुहोस् भने काव्याले भन्नुहोस् त, काव्या के हो प्रोग्रामिङ भनेको, त्यति भन्नुहोस्। ल म तपाईँलाई गरेर देखाउँछु नि, how to write a प्रोग्राममा हामी जान्छौँ।
Sir, programming is a set of instructions which is also called step-by-step guidance.
Okay nice. अब मलाई अर्को कसले भनिदिनुहोस्? गुड है, यसरी सबैजना एक्टिभ हुनुपर्छ। लोमसले भनिदिनुहोस् त, Lomas what is programming?
अलिअलि थियो।
Programming is the step-by-step instructions.
नानी यता आइस।
Okay, programming भनेको सेट अफ स्टेप बाई स्टेपको तपाईँको के भयो, इन्स्ट्रक्सन्स दिने ठाउँ भयो है त। ल म हजुरलाई एउटा सानो कुरा गरेर देखाउँछु, हेर्नुहोस् है। अघि हामीले निकालेको थियौँ नि, अघि हामीले के निकालेको थियौँ भन्दाखेरिमा चाहिँ मेरो स्क्रिन सेयर बन्द भएको छ, यस्तो भयो भने भन्नुहोस् है। स्क्रिन सेयर, एन्टायर स्क्रिन र सेयर, हेर्नुहोस् है त। मैले एउटा इन्सपेक्ट गरेर अघि जस्तै म एउटा निकाल्छु, म तपाईँलाई यो ठाउँमै गराउँछु, do not worry. यहाँ हेर्नुहोस् है त। ल अब मैले तपाईँहरूलाई म्यानुअली तपाईँले 1देखि 100सम्म लेख्नुहोस् भने तपाईँ त रिसाउनुहुन्छ मसँग, सर टाइम लाग्छ भन्नुहुन्छ। तर मैले प्रोग्राम गरेँ भने हेर्नुहोस् त, एक सेकेन्डभित्र मैले हेर्नु त 1देखि 2 3 4 5 6 7 9 100सम्म निकाल्छु एक सेकेन्डभित्रमा। हेर्नु त how powerful this is. मैले यहाँ हेर्नुहोस् है त, फेरि अब मैले यसलाई 100सम्म नभनेर मलाई 1000सम्म भने पनि हेर्नुहोस् त।
सर, सर, त्यो त चिटिङ पनि होइन, अझ टेस्ट छ भने।
हजुर हजुर
त्यो त चिटिङ पनि हुँदैन, टेस्ट छ भने त टेस्ट त्यस्तो त्यस्तो ह्याकहरू युज नगरिकन।
मैले बुझिनँ नि, फेरि भनिदिनुहोस् त।
त्यो चिटिङ हुँदैन हामीहरू कुनै टेस्ट गर्दाखेरि नो ह्याक्सले।
ए होइन, ए हामी टेस्ट लिन्छौँ, we will do test. हामी अब आज त हामी डे 1 भयो नि त, हामी टेस्ट लिन्छौँ, पछाडि सबैजनाको टेस्ट लिन्छौँ है। ल हेर्नुहोस् है त, मैले त बुझाउनु खोजेको कुरा हेर्नु है त। यहाँनिर तपाईँ अहिले यो कुराहरू चाहिँ कन्फ्युज नहुनुहोस् है। म तपाईँलाई बुझाउनु खोजेको कुरा के हो भने मैले फर 1बाट स्टार्ट गरेर 1 भन्दा ठुलो र 1000 भन्दा सानो, मलाई भन्नुहोस् त 1 भन्दा ठुलो र 1000 भन्दा सानो के के पर्छ? 2 3 4 कहाँसम्म पर्छ?
2 देखि 999 सम्म।
999सम्म पर्छ होइन? हो, मैले यहाँ के भने 1देखि स्टार्ट गरेर 1000 भन्दा सानो नम्बरसम्म चाहिँ मलाई लेखेर देखाइदिनुहोस् त भनेर मैले भनेँ। इन्टर गरेर हेर्नुहोस् त, यी 1000सम्मै आएर देखाइदियो। हेर्नुहोस् त, हेर्नुहोस् त, देख्नुभयो? ल यस्तै गरी म तपाईँलाई यहाँनिर हेरेँ भने चाहिँ अब बुझ्नको लागि मैले हेर्नु एक सेकेन्डभित्रमा 1000 लेटर्स लेखिदिइरहेको छ, हेर्नु कति पावरफुल छ। ल यसलाई सानो गराएँ मैले, 1बाट स्टार्ट गर्नुहोस्।
सर,
हजुर,
अब नेक्स्ट वेनेसडे पनि हाम्रो क्लास हुन्छ।
नेक्स्ट वेनेसडे प्रवेश सर हाम्रो क्लास हुन्छ कि हुँदैन?
वेनेसडे
नेक्स्ट वेनेसडे
के भनेको?
प्रवेश सर यहाँ हुनुहुन्छ कि हुनुहुँदैन?
मलाई थाहा छैन सर, कुनै अरू देश नि
हजुर हुन्छ, हाम्रो क्लासेसहरू हुन्छ।
यस्तै वाला क्लास हुन्छ भने नि हामीहरू नि अथवा गेम बनाउन सिकौँ न कुनै अर्को देश।
हजुर हामी अब योभन्दा पछाडि सबै क्लास हुन्छ। हामी यहाँ हेर्नुहोस् है त, आज हामीले what is programming जान्यौँ, how to programme पनि मैले तपाईँलाई थोरै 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 गरेर सिकाउँदैछु। योभन्दा पछाडि चाहिँ हामीले राइट the programme भन्नेमा हामी गेम बनाउन स्टार्ट गर्ने हो। हामी गेमको डिजाइन यहीँ गर्छौँ। हामी के गर्छौँ त हेर्नुहोस् है त, हामीले यसरी एउटा स्क्वायर बनाउँछौँ प्रोग्राम गरेर, यसरी होइन। अनि हामीले यसरी यहाँ एउटा स्नेक राख्छौँ, हेर्नुहोस् है। अनि हामीले यहाँनिर स्नेकले खानेकुरा राख्छौँ यसरी, यहाँ यसले उहाँ खान जान्छ यसरी प्रोग्रामले, यो खान गए पछाडि यहाँबाट हराउँछ। We will make a game. हामी योभन्दा पछाडि गेमै बनाउने हो। आज हामीले चाहिँ थोरै सिकिरहेको बुझिरहेको मात्रै, हामी योभन्दा पछाडि स्क्रचबाट हामी गेम बनाउने हो। बुझ्नुभयो?
स्क्रैच सर, मलाई स्क्रैचबाट गेम बनाउन आउँछ।
नै, मैले स्क्रचबाट भनेको बेसिक्सबाट भन्न खोजेको, त्यो स्क्रचबाट भनेको होइन। स्क्रच भनेको बेस फाउन्डेसनबाट भन्न खोजेको हो कि, बुझ्नुभयो?
ए।
स्क्रच भन्दा मैले त्यो स्क्रच प्रोग्रामिङ भनेको चाहिँ होइन, बुझ्नुभयो?
ए।
हामी कोडै गरेर बनाउने हो। ल, हामी प्रोग्रामिङ बुझे, यसलाई हामी टपिकबाट बाहिर राख्छौँ। All good, we understand now what is programming. अब कसैले तपाईँहरूलाई प्रोग्रामिङ भनेको के हो भनेर भन्यो भने चाहिँ it is a set of instruction भनेर भनिदिनुहोस् है, हुन्छ है त? हुन्छ भनेर बोल्नुहोस् न है।
हुन्छ।
हुन्छ।
ल, अब how to write a प्रोग्राममा चाहिँ हेर्नुहोस् है त। ल, अब सबैजनाले ध्यान दिएर सुन्नुहोस् है, अब मैले सोध्ने बेला आयो। अब फेरि how to write a program बुझ्नको लागि चाहिँ हेर्नुहोस् है त। ल, एकचोटि तपाईँ ध्यान दिएर हेर्नु होला, यो पिक्चरमा तपाईँले बुझिहाल्नुहुन्छ। यहाँनिर हृदय हुनुहुन्छ, यहाँनिर हृदय छन् हो। अनि ल, यहाँनिर हृदय छन्, मैले फेरि हृदयलाई म ह्यान्डसम बनाइदिन्छु। ल, यहाँनिर चाहिँ हृदय छन् है, हृदयले चाहिँ केही भन्न खोजिरहेको छन् है, ध्यान दिएर सुन्नुहोस् है त। ल, हृदय राम जसलाई भनौँ, ल हृदयले चाहिँ एकजनासँग बोल्न खोज्दैछन्, उसले के ल्याङ्ग्वेजमा बोल्नुपर्छ ल भन्नुहोस् त सबैजनाले मलाई।
म के टाइप बनाएको हो कि?
ल भन्नुहोस्, छिट्टो भन्नुहोस्।
सर के भन्नुभयो?
यो एकजना मान्छेले अर्को मान्छेसँग कुरा गर्ने बेलामा अर्को मान्छेले बुझ्ने गरी बोल्नु पर्यो भने चाहिँ के के ल्याङ्ग्वेजमा बोल्नुपर्छ? नेपाली हो, नेपाली ल्याङ्ग्वेज बुझ्नुहुन्छ होला, इङ्ग्लिस
हो।
इङ्ग्लिस।
बुझ्नुहुन्छ होला होइन, यस्तै गरी कसैले हिन्दी बुझ्नुहुन्छ होला। त्यस्तै गरी हामीले प्रोग्राम गर्दा पनि मसिनले बुझ्ने ल्याङ्ग्वेजमा चाहिँ हामीले प्रोग्राम गर्नुपर्छ। ओके, बुझ्नुभयो? सो अब मसिनले बुझ्ने ल्याङ्ग्वेजमा चाहिँ कसरी प्रोग्राम गर्ने त भनेर चाहिँ हामी सिक्छौँ। ल भन्नुहोस् त, how to write a प्रोग्राममा चाहिँ के हुनुपर्ने छ त? सबसे फर्स्ट कुरा इम्पोर्टेन्ट कुरा के रहेछ? हामीले बोल्दा, मैले the way I'm speaking, म बोलेको कुरा तपाईँहरूले बुझ्दै हुनुहुन्छ नि? दियान बुझ्दै हुनुहुन्छ है?
बुझ्दैछु।
हो, यस्तै गरी हामीले लेखेको कुरा मसिनले अथवा ल्यापटपले अथवा कम्प्युटरले अथवा मोबाइल फोनले बुझ्नुपर्छ। हो, त्यो बुझ्ने ल्याङ्ग्वेजलाई चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छ र त्यसलाई लेख्नुपर्ने त्यही यसको एउटा के हुन्छ, स्ट्रिक्ट गाइडलाइन्स हुन्छ। त्यो गाइडलाइन्सभित्र हामी बसेर चाहिँ प्रोग्राम गर्नुपर्छ। ल, how to write a program कसैले सोध्यो भने चाहिँ है, how to write a program भन्यो भने चाहिँ ल सुन्नुहोस् है ध्यान दिएर, हामीले हिन्दीमा बोली, अहिले केमा बोलिरहेछौँ हामी, कुन ल्याङ्ग्वेजमा बोलिरहेछौँ अहिले, कसैले भनिदिनुहोस् त।
नेपाली।
नेपाली।
हामी ल्याङ्ग्वेज त धेरै छ नि त, इङ्ग्लिस छ, नेपाली छ, हिन्दी छ। हो, फर्स्टमा हामीले के गर्यौँ? Decide a language. फर्स्टमा सबसे how to write a program भन्दा पनि तपाईँले के बुझ्नुहोस्, how to communicate, कसरी बोल्ने, how to talk भन्दा फर्स्टमा टक गर्नुभन्दा अगाडि फर्स्टमा तपाईँलाई के चाहियो, which language to use, नेपालीमा बोल्ने कि इङ्ग्लिसमा बोल्ने कि हो। फर्स्टमा how to write a program भने चाहिँ डिसाइड ए ल्याङ्ग्वेज फर्स्ट है। फर्स्टमा एउटा ल्याङ्ग्वेज डिसाइड गर्नुहोस्, हामीले नेपाली इङ्ग्लिस डिसाइड गरे जस्तै। त्यस पछाडि हामीले के गर्नु पर्यो, फलो स्पेसिफिक। स्पेसिफिक के हुनु पर्यो हाम्रो?
सर,
हजुर
एकछिन क्लासले पज गर्नु न, म एकछिन टोइलेट जानु पर्यो।
हो, ल गएर आइहाल्नुहोस् त। ल फर्स्टमा decide a language, then follow instruction of set of rules. ल यो भनेको के हो त? हेर्नुहोस् है, मेरो स्क्रिनमा हेर्नुहोस्, एकदमै टाठो भएर हेर्नुहोस्, हेर्नुहोस् है, यता हेर्नुहोस् त, यो भनेको के हो? यो के हो?
लेटर।
नै यसलाई पढ्नुहोस् त यसलाई।
ए। ए।
ए।
यस, तपाईँले चिन्नुभयो नि।
ए।
अब यो भनेको के हो? यो भनेको
I don't know.
D.
Sir, I
D त होइन, यो डी त अर्कै हुन्छ, डी त यस्तो हुन्छ, डी त यस्तो हुन्छ।
सर यो लेटर होइन।
यो के हो? यस, यो चाहिँ हाम्रो इङ्ग्लिसको रुल्सभित्र पर्दैन।
E.
यो There is nothing like this, यस्तो केही पनि छैन। सो you cannot understand, बुझ्नु भएन नि। त्यस्तै गरी हामीले लेखेको प्रोग्राम्सहरूमा यदि एउटा रुल्सभित्र बसेर हामीले लेखेनौँ भने machine will not be able to understand, बुझ्नुभयो? हामीले यसै गरी यो नबुझे जस्तै होइन, यो यस हो कि why हो कि के हो कि भने जस्तो कन्फ्युज भयो नि त हामी।
म सबै कुरा डिलिट गर्न लाग्छु कि म फेरि अर्को कुरा टाइप गर्न लाग्छु।
त्यस्तै गरी हामीले हेर्नुहोस् है, how to write a program भन्दाखेरि चाहिँ first we have to decide a language, second we have to follow specific instruction or set of rules.
नपढ्ने।
एउटा रुल्स हुन्छ, जस्तै एबिसिडीमा A B C D E F G H I भने जस्तै एभ्रिथिङ हेज अ रुल्स। त्यस्तै गरी पनि हामीसँग प्रोग्रामिङमा रुल्स हुनुपर्छ। इक्जाम्पलको लागि ल सानो इक्जाम्पल मैले यहाँनिर अघि मैले तपाईँलाई देखाएँ नि, यहाँ चाहिँ हेर्नुहोस् त COLOR गर्दा चाहिँ हुने रे रेड, हेर्नुहोस् है, तर COLOUR गर्दा नहुने रे। किन? रुल्सभन्दा बाहिर गयो कि। यो प्रोग्रामिङ ल्याङ्ग्वेजमा कलरको स्पेलिङ COLOR हुनुपर्ने, तर मैले मिस्टेकली UR लेख्छु भने it will not understand, बुझ्नुभयो?
यो रन हो कि यो रुल्स हो?
यही हो प्रोग्राम गर्ने तरिका भनेको चाहिँ। फर्स्टमा decide a language, then follow set of instruction or rules, बुझ्नुभयो? एभ्रिबडी क्लियर? क्लियर हुनुहुन्छ सबैजना?
Yes, sir.
All good. ल म फेरि क्वेसन सोध्ने बेला आयो। ल हृदयले बताउनुहोस्, Hriday, how to write a program, कसरी प्रोग्राम लेख्ने रहेछ हृदय?
प्रोग्राम।
यस,
कुन प्रोग्राम?
प्रोग्राम लेख्नको लागि फर्स्टमा ल्याङ्ग्वेज डिसाइड गर्नुपर्ने रहेछ, केसमा प्रोग्राम गर्ने भनेर। सेकेन्ड, हामीले रुल्सभित्र बसेर के गर्नुपर्ने रहेछ, लेख्नुपर्ने रहेछ, बुझ्नुभयो?
बुझे।
ल गुड। हामीले के के सिक्यौँ भन्दाखेरिमा हामीले प्रोग्राम भनेको चाहिँ के हो, what is programming सिक्यौँ, how to program सिक्यौँ। अब भोलिदेखिको क्लास मिसै नगर्नुहोस् है। भोलिदेखिको क्लास हामीले राइट कसरी प्रोग्राम राइट गर्ने र प्रोजेक्ट कसरी बिल्ड गर्ने भनेर हामी सिक्ने स्टार्ट गर्छौँ। एकदमै रमाइलो हुनेवाला छ, हामी के के प्रोजेक्ट बनाउँछौँ। सो त्यो भएर चाहिँ केही मिस नगर्नु होला। आजको लागि तपाईँलाई यहाँ धेरै सिकायो भने तपाईँहरू कन्फ्युज हुनुहुन्छ। अहिले हामी रिक्याप गरेर हामी आजको लागि चाहिँ एन्ड गर्छौँ। ल हामी क्वेसन म फर्स्टमा सोध्छु, then तपाईँहरूको क्वेसन सुन्छु अनि हामी एन्ड गर्छौँ। ल म फर्स्टमा क्वेसन सोध्छु, प्रोग्रामिङ भनेको के रहेछ मलाई दियानले भनिदिनुहोस्।
Programming.
Yes, ल दियान थोरै ढिला आउनु भएको थियो, म रिक्याप गरिदिन्छु।
A set of instructions.
प्रोग्रामिङ भनेको चाहिँ के रहेछ ल कसले भनिदिनुहोस् त, हृदयले भनिदिनुहोस्। प्रोग्रामिङ हो के रहेछ हृदय, बुझाइदिनुहोस् त दियानलाई।
प्रोग्रामिङ भनेको केही नै गेम्स कि कुनै थिङ्सहरू बनाउनलाई।
यस, हामी प्रोग्रामिङ भनेको सेट अफ इन्स्ट्रक्सन्स, हामीले केही न केही कुरा चाहिँ गर्न लगाउनु हो। स्टेप बाई स्टेप गाइडेन्स पनि हुनुपर्छ अरे त्यसमा। हामीले यहाँनिर हेर्नुहोस् त, यस्तो गर्नुहोस्, कलरलाई रेड दिनुहोस् भनेर लेखे जस्तै हाम्रो गाइडेन्स हुनुपर्छ। ल बुझ्नुभयो सबैजनाले प्रोग्रामिङ भनेको के रहेछ? स्टेप बाई स्टेप गाइडेन्स है, अथवा सेट अफ इन्स्ट्रक्सन्स है त। ल अनि how to write a प्रोग्राममा चाहिँ के अरे, कसले भन्नुहुन्छ मलाई? हृदयले फेरि भन्नुहोस्, how to write a program Hriday,
To write the program.
how to write a program? You have to decide language first हो, then follow specific instruction or rules. हेर्नु कति सिम्पल छ। प्रोग्रामिङ भनेको के हो? रुल्समा केही कुरा अराउनु हो, काम दिनु हो। र अनि प्रोग्राम कसरी गर्ने भन्दा चाहिँ फर्स्टमा ल्याङ्ग्वेज डिसाइड गर्नुहोस्, त्यस पछाडि चाहिँ हामीले के गर्ने हो त्यसमा रुल्समा लेख्ने हो। अब हामीले गेम बनाउँदा चाहिँ के के ल्याङ्ग्वेज, मलाई चाहिँ यो क्वेसन सोध्नुहुन्छ जस्तो लागेको थियो तर कसरी सोध्नु भएन। गेम बनाउँदा के के ल्याङ्ग्वेज युज गर्ने सर भन्नुहुन्छ जस्तो लागेको थियो तर भन्नु भएन। अब हामीले गेम बनाउँदाखेरिमा हामीले HTML गर्नुपर्छ, हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज भन्छ यसलाई। हामी फेरि भोलिको दिनमा सिक्छौँ, do not worry. मैले एकदमै तपाईँहरूलाई बुझ्ने गरी लैजान्छु, तपाईँहरूलाई म ट्यालेन्ट बनाउँछु प्रोग्रामिङमा। हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज भन्ने हामी सिक्छौँ र एउटा जाभास्क्रिप्ट सिक्छौँ है।
त्यसमा कलरहरू हालेर ब्युटिफाई गर्नुभयो भने चाहिँ सिएसएस। हामीले एचटिएमएल, सिएसएस र जाभास्क्रिप्ट मात्रै सिक्छौँ। We will learn this three different language है, सिम्पल हुन्छ, बुझ्नुभयो? ल अब तपाईँहरूलाई आजको क्लासमा के के क्वेसन्सहरू छ प्लिज आस्क मी। हामी नेक्स्ट क्लासमा will start writing a program. आज हामीले दुईवटा कुरा बुझ्यौँ, what is programming, how to write a program. अब नाउ हाम्रो नेक्स्ट च्याप्टरदेखि चाहिँ हामी प्रोग्राम गर्दै जान्छौँ, प्रोग्राम गर्दै जान्छौँ, हामी प्रोजेक्ट बनाउँछौँ, गेम बनाउँछौँ, बुझ्नुभयो? ल तपाईँहरूले क्वेसन केही छ भने मलाई सोध्नुहोस्, छैन भने चाहिँ हामी आजको लागि चाहिँ एन्ड गर्छौँ। Next day will meet and start writing program.
sir भोलि Class हुन्छ?
हाम्रो भोलि क्लास, आज भोलि हाम्रो सन्डे क्लास, प्रोफेसर हाम्रो सन्डे क्लास हुन्छ कि हुँदैन? ल तपाईँहरू भन्नुहोस्, भोलि क्लास गर्ने कि नगर्ने? गर्ने भयो गर्ने। ल तपाईँहरूलाई ह्यान्ड रेज गर्नु, कसले गर्ने क्लास ल भन्नुहोस् त।
भोलि पनि क्लास गर्ने।
ल गर्ने, ल हृदयको वान भोट क्लास गर्नेमा।
गर्ने।
अनि
सर
हजुर
किन जहिले ल्यापटप कि अरू स्क्रिन देखाउने थिङ्सहरू नि सबै एबिसिडिजहरू सबै नि किन मेस्ड अप हुन्छ?
के भन्नुभयो रे? के भन्नु?
QWER त्यस्तो छ मेरोमा।
ए किबोर्ड्सहरू
अँ।
त्यो सर त्यस्तै हुन्छ।
तपाईँको नेपालमा किनेको ल्यापटप होइन होला नि त,
किनेको हो।
कोमा त्यस्तै हुन्छ।
हो कि होइन रे? हो रे, नेपालमा किनेको हृदय
हो।
हो। त्यसो भए त मिलाउनु मिल्छ। एकचोटि यता अफिसमा आउनुहोस् न, सकुनमा म मिलाइदिन्छु म, हुन्छ?
हुन्छ।
ल केही क्वेसन छ मलाई काव्यले भन्नुहोस् त, केही क्वेसन छ भने हामी एन्ड गर्न लागिरहेको छौँ। ल क्वेसन छ भने सोध्नुहोस् त।
सर, क्लास स्याटरडेमा हुन्छ कि सन्डेमा हुन्छ?
सर, एभ्री डे क्लास गरौँ न, एभ्री
दिनेश सुतेको।
ल हामी प्रोफेसर एकचोटि म भोलि भनेर अनि एभ्रिडे गाइड गर्नु म भन्छु है त, हुन्छ?
डे।
हुन्छ।
ल आजको दुईवटा कुरा त नबिर्सनु, what is programming, how to write the program, यति कुरा नबिर्सनु। हामी यसलाई भोलिबाट कन्टिन्यू गर्छौँ है त।
हस्।
ल सबैजना यसरी नै एक्टिभ हुनुहोस् ल भोलिदेखि। ल बाई बाई सबैजनालाई।
हुन्छ।
एकचोटि मिल्छ भने भिडियो अन गरेर बाई बाई गरिदिनु भयो भने ल bye bye, have a good day, bye bye, good night,
Bye bye sir.
Bye.
Bye bye.
good night, good night, bye bye.
Night.
Bye bye everyone.
ल प्रोफेसर
Bye.
Bye sir.
उहाँहरूले Class गरौँ भन्नुभएको छ है त। त्यस तपाईँहरू चाहिँ अब हामी स्टार्ट गर्न सकिन्छ है, सन्डेबाट रेगुलर स्टार्ट गरिदिउँ।
हुन्छ हुन्छ।
के एकछिन म एकछिन
हुन्छ सर।
ल ल बाई बाई सबैजनालाई, bye bye Kavya, bye bye Diyan,
कन्ट्रोल।
Bye.
bye bye Hriday, bye bye Samriddhi, bye bye.
Bye bye.
ए बाबा, यो चाहिँ मलाई कन्ट्रोल गर्न दिने अनि मलाई आफै कन्ट्रोल।
होइन, तिमी मात्र छ त्यहाँ, कोही पनि छैन लाग्छ।
म भोलिको लागि सबै रेडी। म भोलि नै रेडी।
त्यो लिभ गर, लिभ गर, लिभ गर, त्यो उहाँ।